काठमाडौंमा भएको खाद्य मेलामा नेपालकै मौलिक खाद्य तथा परिकारहरू बढी रुचाइएका छन्। जुम्लाको मार्सी चामलदेखि कोदो, फापर, जौ, दाल र स्याउले पनि अवलोकनकर्ताको ध्यान खिच्यो। मेलाले स्वदेशका मौलिक उत्पादनको प्रचार प्रसार गर्ने मौका जुराएको छ। साथै विविध प्रकारका खाद्य तथा परिकारको प्रदर्शनीले खानपान संस्कृतिमा पनि सकारात्मक परिवर्तन ल्याउने अपेक्षा आयोजकले गरेको छ।
नेपालमा उपलब्ध हुने र प्रयोग हुने विभिन्न प्रकारका खाद्य सामग्रीहरू प्रदर्शनीका लागि शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा खाद्य मेला सुरु भएको छ। मेलामा नेपालमा उपलब्ध हुने र विभिन्न स्थान विशेषका आधारमा प्रचलित रहेका खाद्य सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। घरमै उत्पादन हुने वा आफैले उब्जाउ गर्न सक्ने खाद्य सामग्रीहरूलाई व्यवस्थित ढङ्गले प्रयोग गर्न सकिए त्यो स्वास्थ्यका लागि निकै लाभदायक हुने पोषणविदहरूको सुझाव छ।
हाम्रो यहाँ खानेकुराहरूको धेरै विकृतिहरू आइसकेको छ होइन। त्यो खानाको कारणले हुने जुन नन कम्युनिकेबल डिजिज भन्छौँ हामी होइन, नसर्ने रोगको एकदम भयावह रूपमा फैलिरहेछ हाम्रो नेपाली समाजमा। त्यसलाई मिनिमाइज गर्ने हाम्रो उद्देश्य हो होइन। त्यसको लागि चाहिँ हाम्रो घरमा हुने खानेकुरा, लोकल खानेकुराबाट कसरी हामी यस्तो रोगबाट बच्न सक्छौँ भनेर डेमोन्स्ट्रेसन गरेका छौँ होइन।
विभिन्न प्रकारका खाद्यान्नहरूको प्रदर्शनी जहाँ नेपालको मौलिक र परम्परागत खानेकुराहरूले बढी प्राथमिकता पाएका छन्, जसमा अवलोकनकर्ताले पनि विशेष रुचिका साथ नेपालको मौलिक खाना कोदो, फापर, जौ, मकै जस्ता परिकारहरूबाट बन्ने खाद्य सामग्रीलाई बढी रुचाएको हामीले देखेका छौँ।
कृषकहरूले, यहाँको जनताहरूले, हामी नेपालीहरूले नेपाली प्रोडक्ट नै, नेपाली उत्पादन नै प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यो मेलामा आइपुगेका छौँ।
अवलोकनकर्ताहरूको उत्साह रुचि चाहिँ कतिको पाउनु भएको छ यी सामग्रीहरूमा?
अहिले जे होस् यो सामग्रीको प्रयोग गर्दा, यो पुरानो खाद्य पदार्थहरूको सेवनले गर्दा हाम्रो स्वास्थ्य ठिक हुन्छ भन्ने भनाइका साथ जे होस् प्रयोगकर्ताहरू, कस्टमरहरू पनि ठिकै राम्रै ढङ्गबाट आइरहेछन्।
नेपालमा उपलब्ध हुने र विभिन्न हिसाबले स्वास्थ्यवर्धक खानेकुराहरूको उचित प्रचार प्रसार अभावले पनि नेपालीहरूले बाह्य वा आयातमुखी खाद्य सामग्रीमा निर्भर रहनु परेको छ।
म चाहिँ नेपालमा बसेको 5 वर्ष भयो होइन। अनि मैले कृषिमा काम गरेको, अनि कृषिमा काम गरेपछि मैले धेरै चिजहरू देखियो होइन। नेपालमा सबै पाइन्छ, जस्तै ग्रेन्सहरू, कोदो, फापर, जौ, गहुँ सबै पाइन्छ, तर त्यति चाहिँ प्रमोट भएन। अनि मैले विचार गरेँ यो चाहिँ सबै खानामा हाल्ने होइन, सबै प्रमोट गर्ने राम्रो राम्रो हुन्छ होला। अनि नेपालमा डाइभर्सिटी चाहिँ पनि धेरै हुन्छ होइन खानाको, हिमाल पहाड तराईमा, अनि यो चाहिँ पनि प्रमोट गर्ने जस्तै मन लाग्यो।
बहुसङ्ख्यक नेपालीहरू कृषिमा संलग्न छन्, तथापि यो आम्दानीमुखी भन्ने बन्न सकिरहेको छैन। यस्तो पृष्ठभूमिमा आयोजना गरिएको खाद्य मेलाले धेरै नेपालीहरूलाई स्वरोजगार त बनाउने छ नै, स्वास्थ्यका दृष्टिकोणले पनि आफ्नै मौलिक खाद्य सामग्रीले मानिसहरूलाई धेरै लाभदायक बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा नवराज पाण्डे, काठमाडौँ।